एज्राको पुस्तक 8 अध्याय 29 पद। मुख्य पुजारीहरू, लेवीहरू र इजरायलका परिवारका मुखियाहरूका सामुन्ने यरूशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिउन्जेलसम्म तिमीहरूले यिनको होसियारपूर्वक सुरक्षा गर्नु। बेबिलोनको प्रवासी जीवनपछिको दोस्रो पटक यरूशलेममा फर्केर आउँदा त्यसको नेतृत्व शास्त्री एज्राले गरेका थिए। नबूकदनेसर राजाले यहुदीहरूमाथि आक्रमण गरेर लुटेका साथै त्यस समयमा मन्दिरबाट लुटेका सबै गहना र सम्पत्ति पारसका राजा अर्तशास्त्रले फिर्ता गरिदिए। सबै मूल्यवान वस्तुहरू, सुन, चाँदी, तामा तथा अन्य सामानहरू अनि उपकरणहरू बिना कुनै सैनिकहरू, बिना कुनै सुरक्षा 1500 किलोमिटरसम्मको लामो यात्रामा करिब 4 महिना लागेर पुरा गरे। यो यात्रा निकै कठिन थियो। यस यात्रामा सहयोगी बन्नको लागि 12 जना मानिसहरूलाई छानिएको थियो। तिनीहरू त्यो अत्यधिक गाह्रो वा कठिन कामलाई स्वीकार गरे अनि विजय पनि भए। हामीहरूको स्वर्गीय यात्रामा पनि हामीहरूलाई सुम्पिएको वा हाम्रो जिम्मामा दिएको काममा पवित्र आत्माको शक्ति, कृपा अनि महिमाका गीत इत्यादिलाई सम्बन्धित ठाउँमा पुर्याउने समयसम्म जोगाएर राखौँ। एज्राले यात्रा सुरु गर्नुभन्दा पहिला उपवास बसे अनि प्रार्थना गरे। परमेश्वरको सुरक्षाको लागि उनले बिन्ती गरिरहे। परमेश्वरले उनको प्रार्थना सुन्नुभयो अनि तिनीहरूको सम्पूर्ण यात्रा अवधिभर उनीहरूलाई सुरक्षा दिनुभयो। हामीहरूको ज्ञान, बुद्धि, क्षमता अनि शिक्षा आदि सबैले हार मानेको अवस्था वा ती सबै पराजित भएको अवस्था आउन सक्छ। त्यसैले सबै अवस्थाहरूमा विजय दिनुहुने र जयवन्त जीवन जिउनमा अनुग्रह गर्नुहुने एकमात्र जीवित परमेश्वरसँग उहाँको करुणा, कृपा अनि सुरक्षाको निम्ति निरन्तर प्रार्थना गरिरहौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।